आउनु जाउँ, कुरा बुझौँ।
Wait here, okay?
कुरा बुझौँ, चित्त बुझेन जाउँ।
कति 5500 अरे?
चित्त बुझेन भने नजाउँ।
5500 भनेपछि हामी कति 10जना?
त्यसले होइन एकछिन, त्यसले 4000मा लगिदिन्छु भनेको छ, 5500 भन्दा त धेरै हुन्छ होइन। 4000मा लग्यो, एकछिन कुरा गरौँ है त।
4000मा 10जना लाने होला फेरि।
हामी चाहिँ हामी तिनजना हुँदा चाहिँ 4000 दिनु हामी लगिदिन्छौँ भन्थ्यो क्या। पहिला कुरा मिलाऊँ के भन्दो रहेछ। चिना दाइ हो मेरो, चिना दाइ हो।
अहिले देख्नुभयो होला तपाईँले, यो तयारी चाहिँ पोखराबाट घान्द्रुक जानुलाई भइरहेको छ। मेरो प्यारी कान्छी बहिनी होटलेसँगको घान्द्रुकसम्मको यात्रा यस्तो छ।
हामी 7-8 जना हुन्छौँ, 4000मा पुऱ्याइन्छ र?
भएन। कहाँ 4 5500 पर्छ त्यसरी त।
अलिक मिलाइदिनु नि त। अनि मैले यहाँ
8जनाको तपाईँको जतिजना 5500लाई डिभाइड गर्नु, जति पऱ्यो नि तपाईँको। 8जनालाई 5500 डिभाइड गर्नुहोस्, 7जना भने 5500 डिभाइड गर्नु, ल 5000 डिभाइड।
7 जना छौँ हामी। अलि यहाँ मान्छे हजुर जाउँ जाउँ जाउँ,
This will be takes time. 10:30.
हामी भेला भएर जानु खोज्दैछौँ। जाउँ है कान्छी। ओके, अहिले हामी नयाँ पुल घुम्तीतिर आइपुग्छौँ। यहाँ हामीसँग अहिले कम्बाइनमा आउनु भएको छ कोरियन। अनि excuse me brother, excuse me, where are you from?
We are from Zambia.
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 Zambia, okay. हामीसँग अहिले यसरी भएर आएको छौँ यो गाडीमा चाहिँ। ल टोलीहरू खाजा खाइसकेर अब हामी लाग्न लाग्यौँ। विभिन्न देशका मान्छेहरू भेला भएको छौँ होइन, एकैचोटि आज आयो। अब जाने फेरि
माथि हो।
गाडीले रेसी लिएन रे हौ। हाम्रो घान्द्रुक छेउछेउ आइपुगेको यहाँ हामी छौँ। गाडीको स्थिति यस्तो भइरहेछ हाम्रो घान्द्रुक जाने गाडी। ब्याकग्राउन्ड राम्रो देखिरहेछ अहिले। ओके, गाडी हाम्रो बिग्रेको छ यहाँनिर। अब यहाँबाट लगभग 35 मिनटको वकिङ हामी जान्छौँ यहाँबाट हिँड्दै। पहिला त यहाँ सबैले पर्सनली पे गर्दै हुनुहुन्छ। उहाँहरूको टिम 4जना, हामी बहिनी र म 2जना, अनि उहाँ एकजना सिङ्गल हुनुहुन्छ। उहाँ चाहिँ हामीसँग जोइन गर्नुहुन्छ हिँड्दै हिँड्दै। उहाँहरू के गर्नुहुन्छ, हामी जाँदै गरौँ कि के गरौँ त अब?
जाने त हो अब, यिनीहरूको सामान चाहिँ।
हुन्छ ल गुरु, धन्यवाद है त, नरिसाउनु तपाईँ पनि। ल हामी लाग्यौँ होला तपाईँहरू है त। अरे ठिकै छ। ल हामी 35 मिनटको बाटो हिँड्नुपर्ने अवस्था,
गाडीवालाले 15 मिनट भन्दै थियो,
गाडीवालाले 15 मिनट
अनि अर्को ट्याक्सीको लागि मान्छेले 30-35 मिनट लाग्छ भनेर।
बिस्तारै हिँड्नुको लागि होला। मेरो पछाडि कोरियन ब्रदर पनि आउँदै हुनुहुन्छ। ल घान्द्रुक आयो। हामी चाहिँ हाम्रो गेस्ट हाउस खोज्दै हिँड्दैछौँ।
मैले गेट मात्रै सोधेको हो क्या,
किन?
अब कसले आफ्नो यस्तो पाराले बोल्नु पाउनु पाउनु
ल हाम्रो गेस्ट हाउस चाहिँ आइपुगेको छ। झन्डै 35 मिनटै लाग्यो क्या चाहिँ, आधी घन्टै लाग्यो। ल अब यहाँबाट हामी छिर्यौँ हाम्रो गेस्ट हाउस आउन लाग्यो। हामी रेस्ट गर्छौँ निकै खाजाहरू खाएर।
बेलुका बेलुका निस्किने, तर टाइम पनि छ नि त है हामीसँग। आइयो
नमस्कार। नमस्कार
ए हामी तल बस्नु त
हजुर। आयो ल ठाउँ यस्तो छ।
यहाँ मुनि बसेको होइन।
ल।
अघि नै गेट कतिमा हुने?
एकछिन निस्केका छ।
पाइलै सर्दैन भन्छ कि।
तल गयो। ए चाहिँ पुरानो घरहरू जस्तो रहेछ, कति राम्रो। चढ्नु चाहिँ पोखराबाट चढेको।
त्यो अघिकै बस पार्क थिएन, त्यहीँ चढेको।
अनि कति दिन बस्यो यहाँनिर घान्द्रुकमा चाहिँ?
एक दिन घोरेपानी गयौँ, घोरेपानी एक दिन, अनि त्यसपछि बिहान 6, 7, 7, 8 बजी हिँड्यो, अनि लाग्यो।
एक दिन।
त्यसपछि घोरेपानीबाट उकालो ओह्रालो उकालो।
सुरुमा चाहिँ दुईजना सुइँ सुइँ अगाडि गइन्, चम्पेर के अरे अर्सी।
तिनीहरू अगाडि अगाडि हुन्थ्यो, ठाउँहरू कति राम्रो राम्रो अगाडि अगाडि हुन्थ्यो, म चाहिँ पछाडि पछाडि हुन्थ्यो। हिँड्नै नसकेको म त्यो बेला, म चाहिँ सुरुमा। अनि पछिबाट पुग्ने पुग्ने अब यहाँ झर्ने बेला भयो, अनि यिनीहरू फेरि थाक्नु थाल्यो, म फेरि स्पिड भयो मेरो अलिकति।
ए
त्यति धेरै त छैन तल त मान्छेहरू नि,
काममा होला सबैजना।
कि कति त बस्ती छोडेर हिँडेन।
कहाँ जाने हो र नि अब यता। ल अथा सिस्नुले पोलेको अवस्था यहाँनिर यस्तो छ,
यस्तो छ नि त, यो चिम्टा पनि यसरी टिप्छ त हुन्छ।
चिन्ता भएन। आमामा झन् बनायो त। हामी बसेको ठाउँ त यहीँ तल रहेछ त, होइन कान्छी?
ए
हो नि, हो त। यहीँ त झन्डै पर घुम्यो है कान्छी हामी।
यता गयो झन्डै।
ठिकै ठाउँमा आएछौँ त। तिनीहरू
हो र, हो र, ए हो
कति तैँले त ल भएन।
भोटै टिप्ला। अलि माथि माथि त्यो चाहिँ मुनिको छिप्पेको नटिप्नु। अब राम्रो ठाउँमा पाउँदाखेरि त माथि टुप्पी टुप्पी टिप्नु दादा, अलिक माथि एक स्टेप। राम्रो ठाउँको पाउँदाखेरि त राम्रो राम्रो टिप्ने हो क्या। ल भयो भयो, अहिलेको झनन्न गरेको छैन। भयो भयो दादा, भेटौँ न नङमा। भयो। सिस्नो टिपेर मान्छे पहिलाको दादा।
उतै जाऊ, उतै जाऊ।
हेर्नुहोस्
थाक्यो ओभर।
छैन, अनि जाँगर पो चलिरहेछ। भरिलो सिस्नो। ए राम्रो देखेर होला त्यो भाइहरूले भनेको है।
अब हामी त अल्छीले टिपिएन।
मैले बनाइदिएको चिन्ता
सुरुकैले काम गर्यो।
यो पनि खान्छ।
हिमालको काखमा मुस्कुराइरहेको सुन्दर गाउँ घान्द्रुक, ढुङ्गाले बनेका घरहरू, गुरुङ संस्कृतिको मिठास अनि अन्नपूर्ण हिम श्रृङ्खलाको उज्यालो दृश्यले घान्द्रुकलाई प्रकृतिको कविता जस्तै बनाएको छ। बिहानको सुनौलो घामसँगै चराचुरुङ्गीको गीत गुन्जिने यो गाउँमा पुग्दा मनले शान्ति र आत्मीयताको स्पर्श महसुस गर्छ। नेपालको प्राकृतिक सौन्दर्य र मौलिक संस्कृतिको जीवित चित्र हो घान्द्रुक।
यो अब 4 बजिसकेको छ बेलुकीको। यो अहिले पनि घान्द्रुकमा गेस्टहरू आउने क्रम चाहिँ जारी नै छ। हामी अहिले घान्द्रुकको बस स्ट्यान्डमा छौँ र यो पारी चाहिँ हिमाल अलिक मजाले खुलेको छैन, सायद भोलि खुल्न सक्छ। र अहिलेको अवस्था यस्तो छ। अहिले चाहिँ घान्द्रुकमा चाहिँ पर्यटन महोत्सव चलिरहेको छ। यसै बिचमा यहाँ चाहिँ बास्केटबलको यो टुर्नामेन्ट भइरहेको हामी देख्दैछौँ र यहाँको अवस्थाहरू यस्तो छ। ल, यो चाहिँ बेलुकी पखतिर देखिने घान्द्रुकको दृश्य अहिले म यहाँनिर तपाईँहरूलाई देखाउँदैछु। खाना खाने बेला भयो, भोक लाग्यो। अब खाना खानेको लागि चाहिँ यहाँ आउनुपर्ने रहेछ। ओके, हाम्रो खाना आइपुग्यो। बुढीले खानाले thank you, धन्यवाद तपाईँहरूलाई।
भयो भयो, हजुर।
घिउ भयो, हजुर, thank you. अब के गर्ने होला
भात खाने प्रार्थना गरौँ।
एकछिन है त। आँखा झुमिक माल गायब भएर जस्तो खान सकियो। यहाँ ल्याउँदै हुन्छ बहिनीले, यत्ताको पक्रिन्छ ल।
कति राख्नु भन्नु है? कति राख्नु?
अलिकति ल भयो भयो,
अलिकति
ती तपाईँलाई कति राख्नु पर्यो?
भयो भयो,
ल्याम्चिट फिनिस्ड। दामी खाना पनि दामी, भोक पनि दामी, के भन्नु। खाना कस्तो डेन्जर खायो है मान्छे। खाना मिठो भयो, thank you बुनो।
धेरै खायो नि त।
मैले कति धेरै खाएँ नि, खाना मिठो भयो अरे।
मिठो भयो नि, मिठो भयो नि, मिठो भनेर।
मान्छेको रमाइलो गर्ने अनेक तरिका हो हल्ला हुँदैछ, हेरौँ यहाँ। दुई ग्रुप जस्तो छ क्या, दुई ग्रुप जस्तो छ क्या। एउटा माथि कता जाने हो र?
यहाँ चाहिँ मान्छे।
ए sorry. Good morning from Ghandruk. र यो बिहानीको अवस्था चाहिँ यस्तो देखिरहेछ। ओके, यहाँ चाहिँ हामी एकजना दिदीकोमा
कतिको लाने तपाईँ?
साग लिनु आएको छौँ।
100 रुपियाँ मुठा हो, यस्तो यस्तो मुठामा हुन्छ।
हजुर
हजुर
हजुर,
अनि 100 रुपियाँ मुठा हो के अरे, कतिको लाने हो ल?
हुन्छ, 200को गरिदिनु न।
200 दुईवटा मुठा बनाइदिनु नि।
त्यो धरान पुग्छ नि।
अलि उहिलिन्छ कि भनेर हो है।
ए
धरान त अलि हरियो हुन्न कि भने जस्तो। कहिले जाने हो र तपाईँहरू?
तर फ्रिजमा राख्यो भने त हुन्छ नि,
कहिले जाने हो र?
तर
भोलितिर हुन्छ कि,
यहाँबाट भोलि जाने?
भोलि न त पर्सि नाइट।
पोखराबाट
पोखराबाट?
यहाँ हाम्रो साग रेडी हुँदैछ, 200को साग। म 200 दिनु लाग्यो रेडी। ल है त,
दादा बोक्नु तपाईँ।
ल धन्यवाद। ल हामी जान्छौँ यो साग लिएर। सिस्नो पनि टिप्दैछौँ। यहाँ पनि छ दुईवटा। यो एउटा टिकटकमा निकै भाइरल भएको घान्द्रुकको एउटा यो पनि हो। यो चोरीबाट निकै भिडियो फोटोहरू आउँछ।
उहाँ ढुङ्गामाथि गएर चढेर
ठाउँ हो। हामी यताबाट गयौँ। यत्रो सिस्नी टिप्यो, सिस्नीले धेरै काम गर्यो, सिस्नी टिप्नु ल्यायो। त्यो डस्टबिनमा हामी राख्दैछौँ।
Mom has a tears every time that I blink. Oh, I'm in pieces, it's tearing me up, but I know a heart that's broken, a heart that's been lost.
अब हामी खाजा खाएर चाहिँ निस्किने तर्खर गर्दैछौँ हामी। यो एकदम होटल डाँडा गाउँ एकदम राम्रो राम्रो ठाउँ।
ल गाडी कति कति बजेर
बस्दै कञ्चनजङ्घा एन्ड अन्नपूर्ण। ल thank you sir, हामी लाग्नु पऱ्यो है त। धन्यवाद हजुर तपाईँहरूको सेवाको लागि। Let's move. ल सी you again, फेरि भेटौँला। यहाँ अलिक घान्द्रुकमा चाहिँ महोत्सव चलेको कारणले आजको दिन चाहिँ घोडा रेस भएकोले गाडीहरू केही चल्नु दिएको छैन, एउटै रुट भएको कारणले होला। यहाँ टिकट बुझ्दैछु। खोइ कहाँनिर हो र?
गाडी यहीँ आउँछ भाइ।
खोइ मान्छे छैन त र?
कता जानुभयो टिकटको लागि?
ठ्याक्कै कति बजी जान्छ र नि? 3 बजी भने एउटा बुढाले।
होइन, 3 बज्दैन होला, बेडमा एक लट छोड्छ क्या।
3 बजे त अति भइगन्छ नि है फेरि।
टिकट पाउँछ एकछिन है बाबु है।
घान्द्रुक बस स्ट्यान्ड हो यो।
ती खुट्टा खाने बिचरा।
सेलिब्रेसन। अर्को पनि आउँदैछ।
ए देखेँ दादा। आमा नि त कहिले आइपुग्ने त्यत्रो।
परको गाउँबाट चाहिँ सुरु हुँदो रहेछ घोडा सुरु भयो त्यहाँनिर।
फागुन 6 गतेदेखि फागुन 9 गतेसम्म।
भनेपछि अहिले चाहिँ घोडादौड प्रतियोगिता हो यो।
हजुर, आज चाहिँ घोडा दौड।
हजुर। ल अब घान्द्रुक छोडेर हामी चाहिँ जाँदैछौँ। भित्र कान्छी पसिसकेको छ, हामी जान्छौँ। फाइनल्ली हामी बागलुङ स्ट्यान्ड आइसक्यौँ। सबैजना हामी घान्द्रुकबाट आएको। यो गीत चाहिँ
हामी दुई चेली माइतीको घान्द्रुकसम्मको यात्रा यहीँनिर टुङ्गाउँदैछौँ र दिनभरिको यात्राको थकानलाई कोको बिचतिर गएर हामी ती थकानहरू बिसाउँदैछौँ।
हेलो, कोको बिचमा आएको छौँ हामी चाहिँ, बहिनी र म। यहाँ एक जमानामा हामी इटरी तररा धरानको स्टाफहरूमा आएको। यहाँको अहिले चाहिँ यस्तो चाहिँ यहाँनिर स्मोकर खेलेको कि ज्वाइँहरू स्मोकर्स त यस्तो भएछ। यसको स्थिति यस्तो छ। नमस्ते, पिङ खेल्छ? नमस्कार। यस्तो भएछ त। माथि जाने त
हिँड्नुपर्छ।
अहिले आउँछु नि त भन्नुपर्छ। ठाउँ कान्छीलाई धेरै त दिन सक्दिनँ, अलिकति खर्च अब हातमा दियो भने मान्दैन होइन, चाहिँ यहाँनिर राखिदिनुपर्छ। चाहिँ जानु रेडी।
फूलों का